नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट खबरमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सहमतिमा पार्टीको नेतृत्व चयन गर्न आफूले आग्रह नगर्ने ओलीको प्रश्नोक्ति, नेताहरूको व्यवस्थापन महाधिवेशनले नै गर्ने भनाई।
सबैले मान्छ या बढी भोट ल्याएर जित्छ।
शिक्षकलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने दाहालको भनाई। ठाकुर र महतोले मधेसका मुद्दा कमजोर बनाएको आरोप।
कमजोर पार्ने नीति बाहेक केही हुने छैन।
आन्दोलनरत बार एसोसिएसनले बिहिबार सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने, बुधबार देशभरका सबै उच्च अदालतमा धरना दिइने। हिउँद लागेसँगै नेपालमा पनि वायु प्रदूषण बढ्यो, घातक रोगहरू लाग्न सक्ने भन्दै सचेत रहन चिकित्सकको आग्रह।
धुम्रपान सेवन नगर्ने व्यक्तिहरू पनि धुम्रपान सेवन गर्ने सरह नै जोखिममा हुनुहुन्छ।
र महिला टी20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको पहिलो जित, भुटान 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ एमाले अध्यक्ष ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टीको 10औं महाधिवेशनमा आफूले उम्मेदवारी दिने निर्णय गरी नसकेको बताएका छन्। काठमाडौँमा मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष ओलीले उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेर आफूप्रति आदर, सम्मान र स्नेह भाव देखाएको प्रतिक्रिया समेत दिएका छन्। महाधिवेशनबाट सहमतिमा नेतृत्व चयनको लागि आग्रह समेत नगर्ने बताउँदै उनले लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्वमा आउने कुरालाई आफूले नरोक्ने स्पष्ट पारे।
शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ।
अध्यक्ष ओलीले पदाधिकारी वा केन्द्रीय समितिमा आउनेहरूलाई आफूले कुनै दबाव र प्रभावमा नपार्ने बताए। सर्वसम्मति वा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने वरिष्ठ उपाध्यक्ष वा महासचिवलाई आफूले सबैभन्दा बढी मन पराउने उनको भनाइ छ।
उपाध्यक्षको व्यवस्था गर्नुभएको छ। मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छ, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ, त्यो मैले सबभन्दा बढी मन पराउँछु।
ओलीले देश र जनताको व्यवस्थापनमा आफूले ध्यान दिने तर पार्टीमा नेताहरूको व्यवस्थापनमा ध्यान नदिने पनि स्पष्ट पारे। उनले सर्वोच्च अदालतमा देखिएको गतिरोध अन्त्यका लागि सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने दोहोऱ्याए।
न्यायालय वास्तवमा निष्पक्ष होस्, संविधान र कानुन बमोजिम फैसला गरोस्, अन्य कुराहरूको अवाञ्छित प्रभाव न्यायालयमाथि कहीँ कतैबाट किञ्चित नपरोस् र अदालत जनताको आस्था विश्वास, सम्पूर्ण सिँगै देशको आस्था विश्वास, न्यायिक हिसाबले हामी न्याय पाउँछौँ भन्ने विश्वास अड्याउने टिकाउने थलो हुनुहोस्।
अध्यक्ष ओलीले आफूहरूले निष्पक्ष न्यायालय छ भन्ने विश्वास सबैले गरून् भन्ने चाहेको पनि स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने बताएका छन्। मंगलबार पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताएका हुन्। नेपालका सबै पार्टीलाई जनतामा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उनले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणालीलाई नै कमजोर पार्ने नीति भएको जिकिर गरे।
योजना कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने शिक्षकहरू नै हुन्। अब शिक्षकहरूले राजनीति गर्न हुन्न भनिदिएपछि त्यो पार्टी सिस्टमलाई नै कमजोर पार्ने नीति बाहेक केही हुने छैन।
अध्यक्ष दाहालले शिक्षकहरूलाई राज्यले अन्याय गरेको पनि बताए। राज्यले विभेदमा पारेका कारण शिक्षकहरूले आन्दोलन गर्नु परेको र क्रान्तिकारी हुनु परेको उनको टिप्पणी छ। कार्यक्रममा अध्यक्ष दाहालले मधेसमा माओवादीको पक्षमा जनलहर आएको दावी पनि गरेका छन्।
विभिन्न राष्ट्रिय अनुसन्धानहरूमा पहिला शिक्षकहरू खोजी खोजी उनीहरूबाट अनुसन्धान गराउने, नयाँ नीति बनाउने हुन्छ। हामी कहाँ त्यसको ठिक उल्टो छ। हामी कहाँ शिक्षक भनेपछि सबभन्दा बढी विभेदमा पारिएको बौद्धिक जमात जस्तो मानिन्छ, त्यस्तो छ। यो नेगेटिभ कुरा हो, यसलाई हामीले पोजिटिभमा बदल्नु छ।
अध्यक्ष दाहालले महन्त ठाकुर र राजेन्द्र महतोले एमालेसँग आत्मसमर्पण गरेर मधेसका मुद्दालाई कमजोर बनाएको आरोप लगाए। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। मङ्गलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको हो। मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताए। उनले प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागि स्पष्ट पारे। अध्यक्ष श्रेष्ठले बुधबार देशभरका 18वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गर्ने पनि बताए।
न्यायपालिकाको गरिमा कायम राख्नको लागि न्यायपालिका भ्रष्टाचार सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। र अहिले जनताहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट पनि यो प्रस्तावहरू आइराखेको हुनाले त्यो ठाउँमा पनि उहाँहरूको यस किसिमको कार्यक्रम आयो भने हामी स्वागत गर्नेछौँ।
वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले अदालत परिसरभित्र न्याय परिषदमाथि लाठी प्रहार गर्नु न्यायपालिकाको न्याय मर्नु रहेको बताए। उनले एउटा वकिलले आफ्नो अभिव्यक्ति र विचार राख्न पाउने स्वतन्त्र अधिकार रहेको बताउँदै सुरक्षाको नाममा लाठी प्रहार गर्नु न्याय मार्नु सरह भएको बताए।
अब आइन्दा अहिलेकै एक सेकेन्ड पछाडि पनि कुनै पनि हालतमा गृह प्रशासनले एउटा पनि प्रहरी लयरलाई एउटा चाहिँ छेक्न थुन्न अर्थात् उसको अभिव्यक्ति विचारलाई रोक्नलाई चाहिँ प्रयास गरिन्छ भने त्यो न्यायमाथिको बन्देज हुन्छ, न्याय मर्ने हुन्छ। त्यसकारण अविलम्ब तपाईँले ढोकाभन्दा बाहिर परिसरभित्र नछिराउनुहोस् भन्ने मेरो चाहिँ जोरदार माग छ।
वरिष्ठ अधिवक्ता गेवालीले नेपाल बारलाई बिहिबारबाट कालोपट्टि बाँधेर 1 घण्टा नबोली धरना दिने कार्यक्रम राख्न आग्रह गरेको पनि बताए।
उस इन्कलाब का जो आज तक अधूरा है।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल वायुसेवा निगमलाई कालो सूचीबाट हटाउन युरोपियन युनियनलाई आग्रह गरेका छन्। युरोपियन युनियनका नायब प्रबन्ध निर्देशक पाओला पम्पालोनीसँग मङ्गलबार मन्त्रालयमा भएको शिष्टाचार भेटवार्ताका क्रममा मन्त्री आलेले नेपाल वायुसेवा निगमलाई कालो सूचीबाट हटाइदिन आग्रह गरेका हुन्। जवाफमा निर्देशक पाम्पोलिनीले नेपाल वायुसेवालाई कालो सूचीबाट हटाउने विषयमा युरोपियन युनियन सकारात्मक रहेको बताए। नेपाल युरोपेली संघ संयुक्त आयोगको 13औं बैठकमा भाग लिन 3 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पाओलो सहितको टोली शनिबार काठमाडौँ आएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले देशभरका सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोपको व्यवस्था गर्ने बताएका छन्। मङ्गलबार मन्त्रालयमा आयोजित विद्यालय शैक्षिक सेवा प्रवाह सुधार सम्बन्धी सङ्घीय मन्त्रालयका प्राथमिकताहरू सार्वजनिक गर्दै मन्त्री पौडेलले सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोपको व्यवस्था गर्ने बताएका हुन्। उनले चाँडै नै सबै पालिका, जिल्ला र प्रदेशलाई साक्षर घोषणा गर्ने मन्त्रालयको योजना रहेको पनि बताए।
युरोप र कतिपय अमेरिकी देशहरूमा, रसिया लगायतका देशहरूमा फेरि कोभिड बढेको सूचना यो बात रूपमा हामीले प्राप्त गरेको हुँदाखेरि सचेततापूर्वक खोप पनि पुर्याउने र स्वास्थ्य मापदण्ड पुरा गरेर नगरेको कुरा पनि हामी हाम्रो तर्फबाट, मन्त्रालयको तर्फबाट त्यसलाई अनुगमन गर्ने हामीले लक्ष्य लिएका छौँ र हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। निजी विद्यालयहरूले सरकारले तोकेको मापदण्ड अनुसार छात्रवृत्ति उपलब्ध गराउन हामी कडाइ गर्नेछौँ, नगराएको पनि सूचना आएको छ।
मन्त्री पौडेलले शिक्षक अस्पताल निर्माणको प्रक्रिया अघि बढाउने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने, 3 वर्षभित्र सबै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारहरू तयार गर्ने गरी स्रोत साधन परिचालन गरिने जानकारी पनि दिए। उनले विभिन्न आन्दोलनमा घाइते, अपाङ्ग एवं द्वन्द्व पीडितलाई शैक्षिक अवसर प्रदान गरिने, विद्यालय स्तरको एसएससी र कक्षा 12 को परीक्षालाई व्यवस्थित बनाउने, शैक्षिक गुणस्तरमा सुधार ल्याउन हरेक क्षेत्रको सूक्ष्म अनुगमन गर्ने प्रतिबद्धता पनि जनाए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। 96औं सत्य साई बाबा जन्मोत्सवको अवसरमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरिएको छ। श्री सञ्जय साई सेवा अर्गनाइजेसनले आयोजना गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको सहभागिता रहेको थियो। कार्यक्रममा पूर्व राजाको उपस्थितिले उत्साहित बनेका भक्तजनहरूले नेपालमा पुनः राजसंस्था र हिन्दू धर्मको पुनर्बहाली हुनुपर्ने माग गरेका थिए।
आज हिन्दू नै हो हामी वास्तवमा होइन, र हामी मानिरहेछौँ, देवी देवता सब मानिरहेछौँ र राज संस्था पनि मानिरहेछौँ हामीले। अब बाँकी मान्छेहरू भन्छ कि राजा पूर्व राजा पश्चिम पूर्व राजा जुन भन्दाखेरि मलाई के लाग्छ भनेदेखि राजा पूर्व पश्चिम उत्तर दक्षिण कहिले पनि हुँदैन, राजा राजै हुन्छ।
यसपालि हामीले अनुरोध गऱ्यौँ र उहाँ यस धार्मिक संस्थामा सवारी भयो र हामीलाई गौरवान्वित छौँ। हामी गर्व गर्छौँ कि भगवान बाबाको सान्निध्यमा श्री 5 महाराज धिराज आइबक्सेको छ र यो संस्था फल्छ फुल्छ नै होला र मौसुफ सरकारको पनि जय हुन्छ होला।
कार्यक्रममा सहभागीहरूले सत्य साईको प्रचलित बाणीहरूलाई अनुसरण गरे मानव जीवन सार्थक हुने धारणा राखेका थिए। पछिल्लो समय वायुको स्थिति खस्कदो अवस्थामा रहेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार नेपालको वायु अवस्था दिनानुदिन बिग्रिँदै गएको देखिन्छ। प्रदूषित हावाका कारण मानव स्वास्थ्यमा जोखिम समेत बढाएको छ। हिउँद महिनामा वायुको अवस्था निकै बिग्रने हुँदा सचेत र सावधान रहन चिकित्सकको आग्रह छ।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा 4,20,000 व्यक्तिको मृत्यु हुने गरेको छ। नेपालमा पनि 42,000 भन्दा बढीको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको अध्ययनले देखाएको छ। एयर क्वालिटी इन्डेक्स AQI ले प्रदूषणको मात्रा 0 देखि 50 माइक्रोग्राम प्रति घनमिटरलाई योग्य मानेको छ। AQI 150 भन्दा माथि पुगेमा यसलाई हानिकारक मानिन्छ। नेपालमा पनि पछिल्लो समय वायुको अवस्था बिग्रदो देखिएको छ। प्रदूषित हावामा श्वास फेर्दा रुगाखोकी, ज्वरो, एलर्जी लगायतका समस्या तत्काल देखिन्छ। साथै यस्ता हावाको सम्पर्कमा रहिरहँदा क्यान्सर तथा श्वास प्रश्वास सम्बन्धी दीर्घकालीन समस्या समेत देखिने चिकित्सक बताउँछन्।
अल्पकालीनमा जस्तो अहिले तत्काल रुगाखोकी ज्वरो आउने, भाइरल फ्लूहरू बढाउने, हैन, ब्याक्टेरियल न्युमोनियाहरू बढाउने, सङ्क्रमणहरू बढाउने, फोक्सोका सङ्क्रमणहरू बढाउनेदेखि लिएर दम खोकीहरू, एलर्जिक ब्रोन्काइटिसहरू निम्त्याउँछ। रुगाहरू जस्ता खोकी निम्त्याए तापनि यसले र छालामा एलर्जीहरू ल्याउने, आँखामा कन्जङ्टिभाइटिसहरू ल्याउने, हैन, आँखा चिलाउने रोगहरू निकै फैलिएर जान्छन्। तथापि यसले चाहिँ दीर्घकालीन रूपमा क्यान्सर जस्ता समस्याहरूको बढावा दिँदै गएको छ।
त्यसो त हिउँद महिनामा वायु प्रदूषणको जोखिम बढ्ने गर्दछ। पानी कम पर्ने, वायुमण्डलमा हावाका विभिन्न तहको प्रसार कम भएर प्रदूषित हावा चलायमान नभई ठप्प भइराख्ने, आगो बाल्ने, इट्टा भट्टा सञ्चालनमा आउने जस्ता गतिविधिका कारण वायुको स्थिति निकै नै प्रदूषित हुने गर्दछ। प्रदूषित हावा स्वास्थ्यका लागि निकै घातक हुने चिकित्सकको भनाइ छ।
विशेष गरी एस्बेस्टस, निकेल, हैन, सिलिकोसिस लगायतका चाहिँ जस्तो कोल, कोइला लगायतका चाहिँ कणहरू र धुलोका बालुवाका कणहरू यही वातावरणमा रहेका छन् र हाम्रोभन्दा 6 मिटर माथि मात्रै यो वातावरणमा घुमिराखेका छन्। त्यसैले गर्दा यो वातावरणीय प्रदूषणमा बस्ने व्यक्तिहरू पनि, धुम्रपान सेवन नगर्ने व्यक्तिहरू पनि धुम्रपान सेवन गर्ने सरह नै जोखिममा हुनुहुन्छ स्वास्थ्य हिसाबले हेर्दाखेरि।
वायु प्रदूषणले मुटु र फोक्सोका बिरामी, बालबालिका तथा श्वास प्रश्वासका रोगीलाई अझ बढी प्रभाव पार्छ। साथै वायु प्रदूषणका कारण मानिसको आयु करिब 3 वर्ष कम हुने समेत अध्ययनले देखाएको छ।
तसर्थ मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने वायु प्रदूषण रोकथामका उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कोरोना महामारी कम भएसँगै हिमाल आरोहण गर्नेको संख्या बढेको छ। यस वर्षको शरद ऋतुमा 81 समूहका 428 जनाले सफलतापूर्वक हिमाल आरोहण गरेका छन्।
पर्यटन विभागको तथ्याङ्क अनुसार सन् 2021 को शरद ऋतुमा 81 समूहका 638 जनाले हिमाल आरोहणका लागि अनुमति लिएका थिए, जसमध्ये 428 जनाले सफलतापूर्वक आरोहण गरेका छन्। यो संख्यामा सबैभन्दा धेरै 463 जनाले सगरमाथा आरोहण गरेका छन्। सगरमाथा पछि लोत्से हिमाल चढ्न आरोही इच्छुक देखिएका छन्। लोत्सेमा 72 जनाले सफलतापूर्वक आरोहण गरेका छन्। यो हिमाल 516 मिटर अग्लो छ। हिमाल आरोहण गर्ने मध्ये नेपाली र विदेशी बराबर भएको विभागले बताएको छ। शरद ऋतुमा भएको हिमाल आरोहण मार्फत राज्यलाई 55 करोड रोयल्टी उठेको छ।
अटम सिजन शरद ऋतुमा जम्मा 81वटा पर्मिटहरू पर्यटन विभागबाट जारी भएको छ। ती 81वटा पर्मिटमा जम्मा जम्मी 638 जना पर्वतारोहीहरूले अनुमति प्राप्त गरेको अवस्था छ। र चाहिँ अब यिनीहरूमध्ये अब हालसम्म प्राप्त हाम्रो डाटा अनुसार 428 जनाले सफलतापूर्वक आरोहण गरेको भन्ने रेकर्ड आइसकेको छ।
अघिल्लो वर्षको शरद ऋतुमा 11 समूहका 41 जनाले सफलतापूर्वक हिमाल आरोहण गरेका थिए। यसमध्ये सबैभन्दा धेरै संख्यामा आमादब्लम हिमाल 16 जनाले आरोहण गरेका थिए। यस वर्ष मनास्लु, लोत्से, अन्नपूर्ण, वरुण, पुमुरी, आमादब्लम, सगरमाथा आरोहण गरेका छन्। गत वर्ष आमादब्लम, बरुन्चे, मनास्लु, हिमलुङ, ग्याल्जेन शिखर, मनास्लु गरी 41 जनाले सफलतापूर्वक आरोहण गरेका थिए।
खास गरिकन अब यो अटम सिजनमा मनास्लु, त्यस्तै गरी चाहिँ अन्नपूर्ण, लोत्से, पुमोरी, अमादब्लम, बरुन्चे भन्ने यी हिमालहरूमा बढी पर्वतारोहीहरू गएको अवस्था हो।
हिमाल आरोहीहरू बढेसँगै कोभिडले सुस्ताएको पर्यटन क्षेत्र चलायमानतर्फ अग्रसर भएको देखिन्छ। पर्यटन प्रवर्धनमा अहिलेको आरोहणको तथ्याङ्कले ट्रेकिङ व्यवसायीहरू पनि थप उत्साहित बनेका छन्।
गए स्प्रिङमा पनि राम्रै भयो। अहिले चाहिँ यो मौसममा पनि अब जुन हिमालहरू चढ्न सक्छौँ यो बेला चाहिँ अनुकूल हुन्छ, त्यो हिसाबले हेर्दाखेरि आशावादी छौँ।
पर्यटन विभागका अनुसार नेपालमा रहेका 1300 बढी हिमाल मध्ये 413वटा आरोहणको लागि खुल्ला गरिएको छ। क्यामेरामा जय तामाङको साथमा निशा देउजाको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ। बुलेटिनको अन्त्यमा मूल खबर। सहमतिमा पार्टीको नेतृत्व चयन गर्न आफूले आग्रह नगर्ने ओलीको प्रश्नोक्ति, नेताहरूको व्यवस्थापन महाधिवेशनले नै गर्ने भनाई।
सबैले मान्छ या बढी भोट ल्याएर जित्छ।
शिक्षकलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने दाहालको भनाई। ठाकुर र महतोले मधेसका मुद्दा कमजोर बनाएको आरोप।
कमजोर पार्ने नीति बाहेक केही हुने छैन।
आन्दोलनरत बार एसोसिएसनले बिहिबार सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने, बुधबार देशभरका सबै उच्च अदालतमा धरना दिइने।
देखि 12 बजीसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ।
हिउँद लागेसँगै नेपालमा पनि वायु प्रदूषण बढ्यो, घातक रोगहरू लाग्न सक्ने भन्दै सचेत रहन चिकित्सकको आग्रह।
धुम्रपान सेवन नगर्ने व्यक्तिहरू पनि धुम्रपान सेवन गर्ने सरह नै जोखिममा हुनुहुन्छ।
र महिला T20 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको पहिलो जित, भुटान 8 विकेटले पराजित। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि एबी न्युज खबर हेर्दै गर्नुहोला। नमस्कार।